हजुर, र बोट बिरुवा कस्तो हुँदैछ, कति बाँचेको छ, कति बाँचेको छैन, कसरी बचाउनु हुँदैछ भन्ने विषयमा चाहिँ घरमा गएर फेरि भिडियो होइन एडिट गर, अपलोड गर, थम्बनेल बना होइन, खाना पका, आमामा कम्ती गाह्रो छ र फेरि। ओ my God, लड्दै र पड्दै क्या त्यो फेरि बर्खामा पानी यहाँ कम्ती ठुलो हुँदैन यो खोलामा, आमा पानीमा झप झप भिज्दै। दर्शकवृन्द, हाम्रो काम भनेको चाहिँ यस्तो छ, खोला खाल्सी यहाँ त डरै लाग्छ जानुपर्छ अरे। उहाँ हामी दिदीहरूसँग कुराकानी गरेर आयौँ होइन, गाह्रो छ नि उमा चामलिङलाई कम्ती गाह्रो छ र, हेर्दा पो राम्रो सजिलो होइन देखिन्छ, गाह्रो छ। ओ my God, लड्छु क्या, ठोक्यो खुट्टा। त्यही भएर चाहिँ अहिले चाहिँ हामी उहाँ पथमार्ग गयौँ। पथमार्ग हुँदै हाम्रो दिदीबहिनी ज्यूहरू चाहिँ अब यो बोट बिरुवा जति पहिला तपाईँहरूले रोपेर जानुभएको छ श्रमदाताज्यूहरूले होइन, अनि यो बोट बिरुवालाई चाहिँ बचाउनको लागि गोडगाड मलजल गर्ने काम गरिरहनु भएको छ। अनि त्यो भएको हुनाले उहाँहरूसँग पनि गएर हामी कुराकानी गऱ्यौँ, थोरै रिपोर्टिङ कसरी काम भइरहेछ, बोट बिरुवालाई कसरी बचाउने कोसिस गरिरहेछ, को को हुनुहुन्छ त काम गर्ने यो घारी जङ्गलमा होइन भनेर चाहिँ उहाँहरूसँग कुराकानी गरियो। र बोट बिरुवा कस्तो हुँदैछ, कति बाँचेको छ, कति बाँचेको छैन, कसरी बचाउनु हुँदैछ भन्ने विषयमा चाहिँ कुराकानी भयो। र अहिले चाहिँ अब हामी फर्किँदैछौँ होइन, अनि यसरी यो घारीबाट फर्किँदैछौँ। अब हेर्दा त सजिलो छ, गाह्रो छ नि। ऊ त्यो माथि टावर देख्छ क्या, यहाँबाट देख्दैन क्या, पहाडेर त्यो टावरको छेउमा त्यहाँ रहेछ। पुगेर चाहिँ हामी झऱ्यौँ यो रातो पुल हुँदै। अब हामी रात पनि पर्न लागिसक्यो होइन, अब घरतिर फर्क्यौँ। अब गएर फेरि घरमा गएर फेरि भिडियो होइन एडिट गर, अपलोड गर, थम्बनेल बना होइन, खाना पका, आमामा कम्ती गाह्रो छ र फेरि। ए राति त झ्याप्पै हुन्छ कहिलेकाहीँ त भिडियो एडिट गर्दा गर्दै पनि भिडियो अपलोड नगरी निदाइ पठाउँछु, कति गाह्रो छ क्या, भन्नु पो सजिलो छ त होइन। बिहान फेरि 5 बजी उठ, खाना पका, घरको काम गर, अनि फेरि यसरी निस्के फिल्डमा। हजुर खै दाइ हो
तोडेर गयो होला नि।
कहाँ थियो? ए खिच्नु भयो अहिले?
यो चाहिँ यो चरा बोलाउँदै थियो कि तिमीहरूले हल्ला गरेर उसले यहाँ आइसकेको थियो।
ए
कसरी बोल्छ अरे?
ल कति थियो यो त, थुप्रो थियो क्या।
त्यो होइन।
त्यो त ऊ हो जुरेली। यस्तो क्या यस्तो,
ओ my God, यस्तो।
यसलाई चाहिँ तोरी गाडे, हिउँजुरे तोरी गाडे भन्छ।
ए यो चरा चाहिँ अहिले आएको थिएन दाइ, हाम्रो दाइले चाहिँ यहाँ खिच्नु
यहाँ थियो पुरा अब खराब रहेछ। भावना कुद्यौ
भएको छ हाम्रो भैरव दाइ। र अब हामी फर्क्यौँ। यो
कहाँ बस्ने त हामी हो?
अब दिदीबहिनीहरू फर्किने भयो, आजको ड्युटी सक्यो है।
यस्तो चरा कराउँछ है यहाँ खोलामा, त्यहाँनिर होइन? यो चरा कराउँछ नि यहाँ धेरै।
ओहो,
कति राम्रो छ यो चरा देखेको?
नाम थाहा छ तपाईँलाई? है तोरी गारा यस्तो कराउँदैछ।
तोरी गाडा।
जाउँ
हामी च्यामीघरबाट झरौँ। के छ सिर्यो?
काम पाउँदैन उता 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 लु जानु, म एक्लै जान्छु यता।
के हुन्छ यता?
हाम्रो यात्रा फुल फुलिरहेको छ। ओ my God. र अब हाम्रो बाटो यहाँबाट छुट्छ, दिदीबहिनीहरू उता जानुहुन्छ, हामी चाहिँ यसरी झर्छौँ। यता चाहिँ छिटो पर त फेरि एक घन्टै लाग्छ। ओ my God, यसरी फलान्दै झरेको म चाहिँ, फलान्दै झरेको नि त, त्यो भएको हुनाले भिडियो दर हल्यो। हाम्रो यात्रा यस्तो छ। ल बाटै छैन त। ओहो, ओहो जरा त छैन त। यसरी हामी जाँदैछौँ। हाम्रो बाटो खोला खाल्सी जङ्गलमा छ। पाइप हामी देख्न सक्छौँ। पानी पर्छ जस्तो छ आज पनि। थोपा थोपा आयो त दाइ। हो पर्छ होला राति। परोस् परोस् पानी, घरमा पानी छैन। अन्त ट्याङ्कीमा आउँछ नि त। आकाशको थाप्नुपर्छ दाइ, टोइलेट गर्नुहुन्छ? पानी नआएको कति भइसक्यो मेरोमा नि, टेन्सन भइरहेछ जिन्दगीलाई।
किरा हौ माइको।
फेरि त्यस्तो नभन्नु न दाइ, त्यस्तो किरा चाहिँ मलाई साह्रै साह्रै डर लाग्छ। अनि यो ठाउँमा चाहिँ पोहोर विभिन्न श्रमदाताज्यूहरूले बोट बिरुवा रोप्नु भएको ठाउँ हो यो चाहिँ। अनि हामी पनि खुब आएको थियो रिपोर्टिङ गर्नु, त कसले कति कतिवटा बिरुवा रोप्दो रहेछ भन्दै लड्दै र पढ्दै क्या त्यो। फेरि बर्खामा पानी यहाँ कम्ती ठुलो हुँदैन यो खोलामा, आमा पानीमा झप झप भिज्दै। अहिले त पानी छैन। ए रहेछ पानी, ओहो गजब।